हामी भन्न सक्छौँ, प्रभु मैले तपाईँलाई प्रेम गरेको छु, सङ्गति आइरहेकै छु, दशांश भेटी दिएकै छु, तैपनि मलाई किन यस्तो, किन दुःख? हामीले कतिपटक यो प्रश्नहरू आफ्नो मनमा हामीले विचार्ने गर्छौँ। मण्डली परिवार, यो प्रश्न तपाईँ हामीले मात्रै निकालेको प्रश्न होइन, तपाईँ हामीले मात्रै सोधेको प्रश्न होइन। यो प्रश्न त हामीले बाइबलमा हेऱ्यौँ भने बाइबलका त्यस्ता विश्वासयोग्य पात्रहरूले पनि यो प्रश्नलाई उठाएका थिए अथवा यो प्रश्नलाई बोकेका थिए, हैन? अनि यो प्रश्नलाई अय्यूबले पनि सोधेका थिए, हैन? अय्यूबको बारे हामी सबैलाई थाहा छ। अनि यो प्रश्न दाउदले रोएर लेखेका थिए। दाउदले लेखेको भजन सङ्ग्रहमा हेऱ्यौँ भने उहाँले आफ्नो दुःखलाई, आफ्नो पीडालाई यति लेखेका छन्, हैन? उसले रोए रुँदै आँसुसहित यो दुःखको प्रश्नहरूलाई लेखेका छन्। र यो प्रश्न यर्मियाले पनि बोक्नु पर्यो, हैन? यर्मिया अगमवक्ताले पनि त्यो दिनहरूमा, त्यो दुःखको दिनहरूमा उसलाई, यर्मिया अगमवक्तालाई पनि यो प्रश्नले छोडेन। यो प्रश्न पावलले आफ्नो शरीरको काँडासँग जिउँदा पनि उसले यो प्रश्न राखेको छ अथवा उसले आफ्नो काँडासँग यो प्रश्नलाई जिइराखेको थियो। यो प्रश्न स्वयं येशूका चेलाहरूले पनि बोकेर हिँडेका थिए। त्यसैले प्रिय मित्रहरू, यो प्रश्न हामीले मात्रै होइन, अनि हाम्रा बाइबलमा भएका यस्ता महान पात्रहरूले पनि यो प्रश्नलाई बोकेर हिँडेका थिए। तर मण्डली परिवार, हाम्रो लागि आजको सुसमाचार चाहिँ यो हो कि विश्वासीको दुःख व्यर्थ हुँदैन, परमेश्वरका सन्तानको आँसु व्यर्थ झर्दैन। आज म एउटा कुरालाई स्पष्ट भन्न चाहन्छु, परमेश्वरले आफ्ना जनलाई कष्टमा भएर जाँदा रमाउनुहुन्न, तर उहाँले कष्ट आउन दिनुहुन्छ। त्यो सधैँ कुनै गहिरो उद्देश्य, पवित्र काम, आत्मिक फल र अनन्त महिमासँग जोडिएको हुन्छ। हामीसँग आउने हरेक दुःख कष्टहरू त्यसमा हरेक दुःख कष्टमा अर्थ लुकेको हुन्छ। त्यो दुःख कष्ट व्यर्थको हुँदैन। आजको वचनबाट मैले आशा गरेको अथवा आजको वचनले हामीलाई तीनवटा काम गर्नेछ। पहिलो, दुःखलाई नयाँ दृष्टिले हेर्न सिकाउनेछ। आजको वचनबाट हामीले दुःखलाई जुन प्रकारले हेरिराखेका थियौँ अथवा जुन प्रकारले त्यसलाई बुझ्ने गर्दथ्यौँ, त्यसलाई हामी फरक प्रकारले हेर्नेछौँ। र दोस्रो, कष्ट बिचमा पनि परमेश्वरको हात देख्न सिकाउनेछ। दुःख कष्टभित्र पनि परमेश्वरको हात हामीसँग छ भन्ने कुराको महसुस हामीलाई हुनेछ। अनि तेस्रो, तपाईँको आँसुभित्र पनि उद्देश्य छ भन्ने आशा दिनेछ। हामीले दुःखमा बगाउँदै गरेका हाम्रा आँसुहरूको पनि आशा छ अथवा आशा दिनेछ भन्ने कुरा हामी आज महसुस गर्नेछौँ। त्यसो भए परमेश्वरले किन आफ्ना पवित्र जनहरुलाई कष्टमा भएर जान दिनुहुन्छ? यहाँमा धेरै बुँदाहरू छ, तपाईँले बुलेटिनमा हेर्नुभयो होला, हैन? म सरसर्ती त्यसलाई लैजानेछु। तपाईँहरूलाई आज सजिलो बनाइदिएको छु मैले, धेरै खाली ठाउँ छैन, धेरै लेख्नु पर्दैन है, सुन्नुहोस् र कुनै त्यस्तो लेख्नै पर्ने पोइन्ट आयो भने लेख्नु होला। र अर्को कुरो, मैले बुलेटिनमा वचनको खण्डहरू पनि त्यहाँ आएको छैन। कतिपटक हामी बुलेटिनमा सबै कुरा हुँदाखेरि बाइबल पल्टाउन पनि हामीलाई अल्छी लागिरहेको हुन्छ। त्यसैले आज चाहिँ तपाईँहरूले सक्नुभयो भने बाइबल पनि पल्टाउन सक्नुहुन्छ, किनभने बुलेटिनमा वचनको खण्ड छैन र सायद हाम्रो स्क्रिनमा चाहिँ आउँछ होला। पहिलो खण्ड छ, परमेश्वरले किन आफ्ना पवित्र जनहरुलाई कष्टमा भएर जान दिनुहुन्छ भन्दै गर्दाखेरि पहिलो प्रश्न, किनभने कष्टले हामीलाई परमेश्वरको प्रेम र उपस्थितिको गहिरो अनुभव गराउँछ। हैन, कष्टले चाहिँ हामीलाई परमेश्वरको प्रेम र उपस्थितिको गहिरो अनुभव गराउँछ। हामी अय्यूब 42:5 हेऱ्यौँ भने त्यहाँ अय्यूबले यसरी भनेका छन्, मेरा कानहरूले तपाईँको बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु।
अय्यूबको बारेमा हामीलाई धेरै थाहा छ, हैन? धर्मी व्यक्ति हुँदाहुँदै पनि, सोझो व्यक्ति हुँदाहुँदै पनि उसले पनि त्यो दुःख र कष्ट भएर जानु पर्यो। अय्यूबले सुनेको थियो परमेश्वरको बारेमा, हैन? अय्यूबलाई थाहा थियो परमेश्वरको बारेमा, तर अय्यूबले अन्तिममा गएर के भन्दछ भने, मैले त तपाईँको बारेमा सुनेको मात्रै थिएँ, तर यो दुःख र पीडाको अवस्था भएर जाँदाखेरि मैले तपाईँलाई आफ्नै आँखाले देखेको छु। हेर्नुहोस् त, अय्यूब जस्तो धर्मी व्यक्तिले पनि यो भन्दैछ कि मैले त तपाईँलाई सुनेको मात्रै थिएँ, तर आज त्यो दुःख र कष्ट भएर जाँदै गर्दाखेरि आफ्नै आँखाले देख्न सकेको छु। प्रियजनहरू, कतिपटक हामीलाई लाग्छ, म अघि पनि भने, हामी सङ्गति गइराखेका छौँ, सबै कुराहरू राम्रो भइराखेको छ, होइन? तर पनि हामीलाई आउने दुःख कष्टले चाहिँ परमेश्वरको त्यो गहिरो प्रेमको महसुस हामीलाई गराउँछ र परमेश्वरको त्यो उपस्थितिमा हामीलाई लैजान्छ दुःख कष्टले। दुःख कष्ट सधैँ हामीलाई यातना दिनको लागि मात्रै हुँदैन, हैन? यहाँ अय्यूबले परमेश्वरको बारेमा पहिले पनि सुनेका थिए, उहाँ धार्मिक व्यक्ति थिए, उहाँ विश्वासमा बलिया थिए, तर कष्टले अय्यूबलाई यस्तो ठाउँमा पुर्यायो जहाँ उनले भन्न सके, पहिले सुनेको थिएँ, अब देखेको छु। धेरैजना परमेश्वरको बारेमा जान्दछन्, तर थोरैले मात्र कष्टभित्र परमेश्वरलाई चिन्दछन्। सुखमा हामी परमेश्वरको आशिष देख्छौँ, दुःखमा हामी परमेश्वरको हृदयलाई देख्छौँ। सुख हुँदाखेरि हामी आशिषको महसुस गरिराखेको हुन्छौँ, परमेश्वरलाई एउटा आशिषको रूपमा हामीले हेरिराखेको हुन्छौँ, हैन? तर दुःख पर्दाखेरि हामी उहाँको हृदय हामीप्रति कति गहिरो छ, उहाँले हामीलाई कसरी प्रेम गर्नुहुन्छ भन्ने कुराको महसुस हामीलाई हुन्छ। एउटा उदाहरण हामीले यो धेरै पटक सुनिराखेको उदाहरण हो, हैन? एउटा यो अन्तर्राष्ट्रिय रूपमा प्रख्यात उदाहरण पनि हो, तपाईँहरूले पनि सुन्नुभएको छ पक्कै पनि, यसलाई म राख्न चाहन्छु। एउटा मानिस आफ्नो जीवनको खुसियालीको क्षणहरूमा, हैन, एउटा बालुवाको किनारमा परमेश्वरसँग हिँडेको सपना देख्छ उसले। जब दुःखको क्षण आउँछ तब उसले फर्केर हेर्छ, तब उसले त्यो बालुवाको किनारमा एक पाइला मात्रै, एक जोडी पाइलाको मात्रै दोब उसले देख्छ। तब उसले महसुस गर्छ परमेश्वरले मलाई छोड्नुभयो र उसले भन्छ, प्रभु परमेश्वर, मेरो यो कठिन अवस्थामा तपाईँले मलाई किन छोड्नुभयो? प्रभुले त्यतिखेर भन्नुहुन्छ, त्यो एक जोडी पाइला तेरो होइन, त्यो एक जोडी पाइला मेरो हो। यो अवस्थामा तँलाई मैले मेरो काँधमा बोकेर हिँडिराखेको छु। आमेन। त्यसरी कतिपटक हामीलाई लाग्न सक्छ दुःख अवस्थामा, हाम्रो पीडाहरूमा प्रभु मसँग हुनुहुन्न, तर प्रभुले आफ्नो काम गरिराख्नु भएको हुन्छ। हामीलाई उहाँले त्यसरी नै उठाएर बोकिराख्नु भएको हुन्छ। तपाईँले दुःखमा, यदि तपाईँ अहिले दुःखमा हुनुहुन्छ भने परमेश्वरलाई यो नभन्नुहोस् तपाईँ कहाँ हुनुहुन्छ, बरु भन्नुहोस् प्रभु यस दुःखमा तपाईँलाई अझ नजिकबाट देख्न सकौँ, देख्न दिनुहोस्। त्यसैले प्रिय मित्रहरू, हामी दुःखमा परमेश्वरसँग कतिपटक हामी गनगन गर्छौँ। दोस्रो बुँदा हामी हेर्नेछौँ। दोस्रो बुँदामा किनभने कष्टले हामीलाई अरूलाई सान्त्वना दिने पात्र बनाउँछ। कष्ट चाहिँ कतिपटक हामीलाई आए तापनि, हामीले भोगे तापनि त्यो हाम्रो दुःख कष्टले चाहिँ अरूलाई सान्त्वना मिलिराखेको हुन्छ अथवा अरूलाई उत्साह दिने काम गरिराखेको हुन्छ, हैन? हाम्रो दुःख कष्ट भएर हामीले भोगेको दुःख कष्टले चाहिँ दोस्रो कोरिन्थी 1:3-4 हामी हेर्न सक्छौँ। हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। आमेन। उहाँले हाम्रो सबै सङ्कष्टमा हामीलाई सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि सङ्कष्टमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। यदि हाम्रो दुःख कष्टले त्यो सङ्कष्टमा परेकोहरूलाई सान्त्वना मिल्न सक्छ भने हाम्रो दुःख पीडालाई हामीले सहनु पनि पर्दछ, लिनु पनि पर्दछ। परमेश्वरले हामीलाई सान्त्वना यस कारणले दिनुहुन्छ कि केवल तपाईँ फेरि मुस्कुराउनको लागि मात्र होइन, हामी फेरि मुस्कुराउनको लागि मात्र परमेश्वरले हामीलाई सान्त्वना दिनुहुन्न, तर तपाईँ स्वयं अरूका आँसु पुस्ने हात बन्नको लागि हो। जसले आफै पीडा भोगेको छैन उसले उपदेश मात्र दिन सक्छ। जसले आफैले पीडा भोगेको छैन, दुःख कष्टहरू भोगेको छैन, अरूको दुःख कष्टमा उसले उपदेश मात्रै दिन सक्छ। त्यो आफ्नो भित्रदेखिको हृदयदेखिको उसले त्यो पीडालाई फिल गर्न सकिरहेको हुँदैन। तर जसले कष्ट भोगेको छ र परमेश्वरको सान्त्वना चाखेको छ, उसले घाइते आत्माको लागि औषधि बन्न सक्छ। जब हामी त्यो पीडा भएर हामी गइसकेका छौँ भने हामीले त्यो पीडालाई महसुस गर्न सक्छौँ र त्यो पीडा अनुसार उसलाई हामीले एउटा मलमको काम, एउटा औषधिको काम हामीले गर्न सक्छौँ। कहिलेकाहीँ हामी सोच्छौँ, मैले यस्तो किन भोग्दैछु अथवा मैले यो दुःख कष्ट किन भोगिराखेको छु भन्ने हामीलाई लाग्छ। तर वर्षौँपछि त्यही पीडा तपाईँको सेवकाई पनि बन्न सक्छ। फेरि प्रियजन, आज भोगेको हाम्रो दुःखहरू, आज भोगेको हाम्रा कष्टहरू, पीडाहरू वर्षौँपछि त्यो हाम्रो सेवकाई पनि बन्न सक्छ। त्यही आँसु तपाईँको गवाही बन्छ, त्यही घाउ अरूको उपचारको ढोका बन्छ। रोग भोगेको व्यक्तिले रोगीलाई फरक तरिकाले सम्हाल्न सक्छ। रोगी व्यक्तिहरूले हैन, अनि आफ्नै जस्तो पीडा भएको व्यक्तिहरूलाई फरक तरिकाले सम्हाल्न सक्छ। व्यवस्था भएको व्यक्तिले एक्लो मानिसलाई फरक तरिकाले बुझ्छ। सन्तान गुमाएका व्यक्ति, बिछोड भएका व्यक्ति, धोका खाएको व्यक्ति यदि उसले परमेश्वरको सान्त्वना पाएको छ भने ऊ अरूको लागि जीवित आशा बन्न सक्छ। आमेन। प्रिय मण्डली परिवार, तपाईँले भोगेको पीडा केवल तपाईँको कथा होइन, कसैको उद्धारको बाटो पनि बन्न सक्छ। तपाईँको घाउको अर्थ छैन भन्ने नठान्नुहोस्, परमेश्वरले तपाईँको घाउलाई गवाहीमा बदल्न सक्छ। आज हामीसँग यस्ता धेरै गवाहीहरू छन् जसले हाम्रो नेपालमै पनि हेऱ्यो भने जेल नेल भोगेका, हैन, सजायहरू काटेका, सतावटहरू भोगेका, आज ती गवाहीहरू हाम्रो निम्ति आशा बनेको छ। हामी तेस्रो बुँदामा जानेछौँ। तेस्रो बुँदा, किनभने कष्टले हामीलाई परमेश्वरको विश्वसनीयता देखाउँछ। हामीलाई परमेश्वरको विश्वसनीयताको निम्ति पनि परमेश्वरले यो कष्ट भएर हामीलाई जान दिनुहुन्छ। विलाप 3:22-23 पदमा हामीले हेऱ्यौँ भने, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँका कृपाको अन्त कहिल्यै हुँदैन, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। आमेन। अनि यहाँनिर हामीले हेर्दै गर्दाखेरि हैन, त्यो परमेश्वरको अटल प्रेमले गर्दा हामी नाश भएका छैनौँ, हैन, उहाँका करुणाहरू हरेक बिहान नयाँ हुन्छन्। जब जीवन सजिलो हुन्छ मानिस आशिष भोग्छ, तर कहिलेकाहीँ आशिष दिने परमेश्वरलाई बिर्सन्छ फेरि। तर दुःखमा हरेक सानो सहायता ठुलो साक्षी बन्छ। खाना नहुँदा एक थाल भात पनि करुणा जस्तो लाग्छ, हैन। हामीसँग अभाव आउँदाखेरि, हामीसँग खाना नहुँदाखेरि कसैले एक थाल, एक छाक खाना लिएर दियो भने पनि त्यो हाम्रो निम्ति ठुलो करुणा जस्तो लाग्छ। र दुःखमा हुँदा एक कल फोन पनि प्रेम जस्तो लाग्छ, अनि प्रार्थना पनि स्वर्गबाट आएको हात जस्तो लाग्छ। एक वचन पनि जीवनको डोरी जस्तो लाग्छ। जब हामी परिस्थितिमा हुन्छौँ, हामीमाथि आउने यी सान्त्वनाको हातहरूले हामीलाई विश्वास योग्यता अथवा विश्वसनीयता हामीनिर देखाउँदछ। प्रियजनहरू, यदि तपाईँ आज पीडामा हुनुहुन्छ, रोइरहेको हुनसक्छ, तर तपाईँ अझै जिउँदो हुनुहुन्छ। तपाईँ तोडिनु भएको हुनसक्छ, तर तपाईँ पूर्ण रूपमा ध्वस्त हुनुभएको छैन, किनकि परमेश्वरको करुणा अझै सकिएको छैन। दुःखले परमेश्वरको प्रेम घटाउँदैन, हरेक बिहान त्यसलाई नयाँ देखाउँछ। हामीसँग आउने दुःखहरू हरेक बिहान एउटा नयाँ भएर आउँछ। प्रियजनहरू, हामीसँग दुःख पीडाहरू नहुने सायद बिरलै होला। हामीसँग अलिक छिटो छिटो जान्छु, चौथो नम्बरमा म गएँ। किनभने कष्टले हामीलाई धन्यवाद दिन सिकाउँछ।
कष्टमा हामीलाई परमेश्वरले धन्यवादी हुन सिकाउँछ। जब हामी कष्ट आउँछ, हामी धन्यवादी हुन्छौँ। थेसलोनी 5:18 हामी हेर्छौँ, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। सबै कुरामा धन्यवाद दियो। अब सबै कुरामा धन्यवाद दियो भन्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने के हो भने, बाइबलले सबै कुराका लागि भन्दा पनि धेरै ठाउँमा सबै कुरामा धन्यवाद भन्न सिकाउँछ। सबै कुराको लागि होइन है। मलाई बिमार आयो धन्यवाद, मलाई रोग लाग्यो धन्यवाद भन्न खोजिएको होइन, तर त्यसभित्र पनि परमेश्वरको योजनालाई, परमेश्वरको कामलाई धन्यवाद दिन सक्नुपर्दछ। अर्थात् हामी कष्टलाई प्रेम गर्दैनौँ, तर कष्टभित्र पनि परमेश्वरलाई धन्यवाद दिन सिक्छौँ। धन्यवाद दिनु भनेको दुःखलाई अस्वीकार गर्नु होइन। धन्यवाद दिनु भनेको दुःखभन्दा माथि परमेश्वर देख्नु हो। धन्यवाद भन्दै गर्दाखेरि हामीले दुःखलाई पनि हामी महसुस गरिराखेका हुन्छौँ। जब विश्वासी दुःखमा पनि हुन्छ, तब प्रभु, जब हामी विश्वासीहरू दुःखमा हुन्छन् त प्रभु म बुझ्दिनँ तर धन्यवाद भन्न हामीले सक्नुपर्छ। त्यो वाक्य शैतान माथिको प्रहार हो। जब हामी दुःख पीडामा परमेश्वरलाई धन्यवाद भन्छौँ नि, त्यो धन्यवाद चाहिँ शैतानको निम्ति त्यो एउटा प्रहार हो अरे, हैन। शैतानले चाहिँ यो चाहन्न कि हामीले परमेश्वरलाई धन्यवाद दिएको, हैन। शैतान चाहन्छ तपाईँ गुनासो गर्नुहोस्, गनगन गर्नुहोस्, हैन, तर परमेश्वर चाहनुहुन्छ तपाईँ विश्वासमा उभिनुहोस्। गुनासोले समस्या ठुलो बनाउँछ, धन्यवादले परमेश्वरलाई ठुलो देखाउँछ, किनकि धन्यवादले हृदयलाई गुनासोबाट बचाउँछ र विश्वासलाई जीवित राख्दछ। धन्यवाद दिने आत्मा भएका विश्वासीहरू चाँडै भाँचिँदैनन्। जब तपाईँ हामी धन्यवादी हृदय हुन्छ नि, हरेक कुरामा हामी धन्यवाद दिन सक्छौँ नि, तपाईँ हामी त्यति चाँडै भाँचिँदैनौँ, त्यति चाँडै हामी टुट्दैनौँ, त्यति चाँडै हामी पछाडि हट्दैनौँ। त्यसैले हामी चाहिँ धन्यवादी हृदय दुःखमा पनि कष्टमा पनि हामीले लिनुपर्छ। पाँचौँ नम्बर बुँदामा गएँ म, किनभने कष्टले हामीलाई पवित्रता र पापमाथिको विजयतर्फ लैजान्छ। कष्टले हामीलाई पवित्रता र पापमाथिको विजयतर्फ पनि लैजान्छ। जब दुःख कष्ट आउँछ नि, हामी परमेश्वरको नजिक हुन्छौँ, हामी त्यो पवित्रताको हामीले महसुस गर्छौँ। पहिलो पत्रुस 4:1-12 हामीले यसरी पाउँछौँ, जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। यसरी त्यसले आफ्नो जीवनको रहल समय पनि मानिसको कुइच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँछ। आमेन। शरीरमा दुःख भोगेकोले पापसँग सम्बन्ध तोडेको हुन्छ अरे। फेरि यो भन्दै गर्दाखेरि मैले त दुःखै भोगेको छैन, होइन, पक्कै पनि मसँग पापको सम्बन्ध छ होला भन्ने होइन। कुनै पनि अवस्थामा हामीले कुनै न कुनै परिस्थितिमा हामीले दुःखहरू भोगेका हुन्छौँ, तर पनि हामी वचनले भन्छ शरीरमा दुःख भएकोले पापसँग सम्बन्ध तोडेको हुन्छ। यो वचनलाई हामीले गहिरो तरिकाले बुझ्नुपर्छ। दुःखले विश्वासीलाई सतहको जीवनबाट गहिराईतिर धकल्छ, हैन। दुःख चाहिँ हामीलाई एउटा सामान्य जीवनबाट, सामान्य विश्वासबाट, सामान्य चरित्रबाट, सामान्य पवित्रताबाट अझै गहिराईतिर हामीलाई लैजान्छ। जब जीवन आरामदायी हुन्छ, मानिस सजिलै सेलाउँछ, हैन। जब हामी आराम हुन्छ, हामी एकदम कम्फोर्ट हुन्छौँ, हैन। हामीले कम्फर्टको उदाहरण धेरै सुनेका छौँ, हैन। तर हामी जब कष्टले चाहिँ हामीलाई, हैन, तर कष्टले आत्मालाई झकझक्याउँछ। आरामदायी जीवनले हामीलाई सजिलै सेलाउँछ भने कष्टले हामीलाई झकझक्याउँछ। कष्टले हामीलाई अनन्त कुराको सम्झना दिलाउँछ। कष्टले पापको मिठास खोज्छ र पवित्रताको मूल्य बढाउँछ, हैन। पहिलो पत्रुस 1:6-7 हामीले त्यहाँनिर हेऱ्यौँ भने, हैन, विश्वास आगोले जाँचेको सुनभन्दा बहुमूल्य हुन्छ सुन आगोमा नष्ट हुन जाँदैन, शुद्ध हुन जान्छ। त्यसरी नै तपाईँको विश्वास पनि आगोमा जाँदा परमेश्वरको उद्देश्य तपाईँलाई जलाउनु होइन, शुद्ध बनाउनु हो। तसर्थ आगोको उद्देश्य सुनलाई नष्ट गर्नु होइन, शुद्ध बनाउनु हो। परमेश्वरले तपाईँको जीवनबाट केही कुरा हटाउन कष्ट प्रयोग गर्न सक्नुहुन्छ। हामीलाई त्यो विश्वासमा, हैन, हामीलाई लैजानको निम्ति, हामीलाई पवित्रतामा लैजानको निम्ति, केही कुराहरू हाम्रो जीवनबाट हटाउनको निम्ति परमेश्वरले हामीलाई कष्ट भएर जाने दिनुहुन्छ। त्यो पवित्रतामा जानको निम्ति हामीलाई कष्ट भएर जानुहुन्छ। जस्तै त्यो सुनलाई शुद्ध बनाउनको निम्ति उसलाई पोलेर, हैन, खारिएर उसलाई शुद्ध बनाएको हुन्छ। त्यसरी नै तपाईँ हामीलाई पनि शुद्ध र पवित्रता बनाउनको निम्ति परमेश्वरले त्यो कष्टमा भएर हामीलाई कतिपटक जान दिनुहुन्छ। प्रिय आज हामीलाई धेरै चुनौतीहरू, धेरै कष्टहरू, धेरै परिस्थितिहरू हामीले भोगिराखेका छौँ, हैन। एक प्रकारले त्यो चाहिँ हाम्रो निम्ति एउटा असल योजनाको निम्ति, असल कामको निम्ति त्यो ढोका पनि हुनसक्छ। छैटौँ नम्बरमा म गएँ, किनभने कष्टले हामीलाई नम्र बनाउँछ। जब हाम्रो जीवनमा कष्टहरू आउँदछन् तब हामी नम्र बन्दछौँ। पहिलो कोरिन्थी 12:7-10 हामीले त्यहाँ हेऱ्यौँ भने, दोस्रो कोरिन्थी, सरी माफ गर्नु, दोस्रो कोरिन्थी 12:7-10 तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलु भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। आमेन। पावलले, हैन, आफ्नो शरीरमा बोकेको काँडाको निम्ति उसले 3 पल्ट प्रार्थना गरेको छ। तर वचनले के भन्छ? शरीरमा काँडा दिइयो ताकि ऊ घमण्डी नहोस् भनेर। किन? किनभने पावलसँग सबै कुरा थियो, हैन। पावलको जीवन राम्रो थियो, उन कुन कुन ब्याकग्राउन्डबाट आएको थियो भन्ने कुरा हामीलाई थाहा छ, हैन। उसलाई वचनको प्रकाश थियो, हैन। उसलाई वचन सबै कुराहरूको उसलाई प्रकाश थियो। उसको सेवकाईहरू, उसले जहाँ जान्छ त्यहाँ उसले एकदमै राम्रो असल प्रकारको सेवकाईहरू उसले गरिराखेको थियो। तर पनि परमेश्वरले पावललाई काँडा बिना छोड्नु भएन। किन? किनकि ठुलो अभिषेक भएको व्यक्तिलाई पनि नम्रता चाहिन्छ। सेवकाईभन्दा ठुलो कुरा चरित्र हो। ठुलो बोलाइभन्दा ठुलो कुरा परमेश्वरमाथिको निर्भर मन हो। पावलले 3 पल्ट प्रार्थना गरे यो हटोस्, तर परमेश्वरले के भन्नुभयो? मेरो अनुग्रह तेरो लागि पर्याप्त छ, हैन, यो काँडा होइन, काँडाको पछि नलाग भन्नुभयो। मेरो अनुग्रह तेरो लागि पर्याप्त छ। कतिजनालाई चाहिँ यस्तो लाग्छ हटाइदिनु पर्ने उत्तर चाहिएको हुन्छ, हैन। हाम्रो जीवनमा भएको काँडाहरू, दुःखहरू, पीडाहरू प्रभुले हटाइदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। तर परमेश्वर अनुग्रह दिने उत्तर दिनुहुन्छ, हैन। परमेश्वरले चाहिँ अनुग्रह दिने उत्तर दिनुहुन्छ। हामी चाहिँ काँडा हटोस् भनेर हामी प्रार्थना गर्छौँ अथवा काँडा हटोस् भनेर हामी माग्छौँ, तर परमेश्वरले चाहिँ हामीलाई अनुग्रह दिनुहुन्छ। कतिजनालाई समाधान चाहिएको छ, तर परमेश्वर सामर्थ्य दिनुहुन्छ। कतिजनालाई ढोका खुल्नुपर्ने लाग्छ, तर परमेश्वर भन्नुहुन्छ ढोका नखुले पनि म तिमीसँगै छु। आमेन। कतिपटक हामीले ढोकाहरू बन्द भएको महसुस गरिराखेका हुन्छौँ, तर परमेश्वर भन्नुहुन्छ ढोका नखुले तापनि म तिमीसँगै छु। हरेक काँडा श्राप होइन। हाम्रो जीवनमा हामीले भोगेका दुःख, पीडा, रोग, बिमार, हैन, अभाव, घटी, कमी, यी सबै कुराहरू काँडा होइन। केही काँडा नम्रताको पाठ हो।
तपाईँ हाम्रो जीवनमा त्यस्ता केही काँडाहरू छन् जसले गर्दाखेरि हामीलाई घमण्डी हुनबाट रोकिराखेको छ, हामीलाई अहमता हुनबाट रोकिराखेको छ, हैन? त्यो हरेकसँग हुनसक्छ। हामी महसुस गर्न सक्छौँ कि म प्रभुको अगाडि जाँदाखेरि अथवा मानिसको अगाडि जाँदाखेरि मेरो घमण्डलाई रोक्ने काँडा के छ, त्यो कतिपटक हामीले महसुस गरेको हुन्छौँ। हरेक काँडा श्राप होइन, केही काँडा नम्रताको पाठ हो। हटाइएको समस्याभन्दा बोकेको अनुग्रह कहिलेकाहीँ ठुलो चमत्कार हुन्छ, हैन? हामीले समस्या हट्दियोस् भनेर हामीले खुसी हुन्छौँ, तर त्यो समस्या हट्दा हैन सबै कुरोहरू समाधान हुन्छ भन्ने छैन। त्यो समस्याहरू हटिहाल्दाखेरि हामी सबै कुराले अब हामी स्वतन्त्र भयो, सबै कुराहरू पुग्यो भन्ने हुँदैन। परमेश्वरले पावलको काँडा तुरुन्त हटाउनु भएन, तर पावललाई त्यस काँडाभन्दा ठुलो अनुग्रह दिनुभयो। आमेन। हामीसँग काँडा भए तापनि प्रभु प्रियजनहरू, हामी चिन्ता नगरौँ, हामी फिक्री नगरौँ, किनकि परमेश्वरको अनुग्रह हामीसँग छ। हामी सातौँ बुँदालाई हेर्नेछौँ। किनभने कष्ट परमेश्वरको अनुशासन पनि हुनसक्छ तपाईँलाई पुत्र बनाउनको निम्ति, हामीलाई परमेश्वरको पुत्र बनाउनको निम्ति, हैन, त्यो अनुशासनको ताडना पनि हुनसक्छ कतिपटक। हिब्रू 12:5-11 सम्म छ, यो लामो खण्ड छ, यसलाई मैले पाठ गरेन, तपाईँहरूले नोटमा पछि पढ्न सक्नुहुन्छ। यसको कन्क्लुजनमा भन्नुपर्दाखेरि प्रभुले प्रेम गर्ने जनलाई अनुशासन गर्नुहुन्छ, हैन। त्यहाँनिर एउटा पिताले पुत्रलाई कसरी अनुशासन गर्दछ भन्ने कुराहरू हामी पाउँछौँ, हैन। प्रभुले प्रेम गर्ने जनहरूलाई अनुशासन गर्नुहुन्छ। हामीले कष्ट देख्दा सधैँ भन्नु हुँदैन परमेश्वर रिसाउनु भयो अथवा उहाँले हामीलाई प्रेम गर्नुहुन्न, हैन। हामीसँग दुःख कष्ट हुँदाखेरि कतिचोटि हामी भन्ने गर्छौँ, हैन, परमेश्वर मसँग रिसाउनु भयो अथवा परमेश्वरले मलाई प्रेम गर्नुहुन्न होला। तर कतिपय सत्य यो पनि हुन्छ कि परमेश्वरले आफ्ना सन्तानलाई छोराछोरी जस्तै बनाउने क्रममा अनुशासन गर्नुहुन्छ। हामीले पनि हाम्रो छोराछोरीहरूलाई, हैन, एउटा असल बाटोमा हिँडोस् भन्नको लागि, खराब बाटोमा नलागोस् भन्नको लागि कतिचोटि हामीले अनुशासन गर्दछौँ, कतिपटक हामीले ताडना गर्दछौँ, कतिपटक हामीले उनीहरूलाई हप्काउँदछौँ, उनीहरूलाई चोट पुर्याउँदछौँ एवं उनीहरूलाई चोट पुर्याउँदाखेरि हाम्रो हृदय दुखे तापनि हामीले चाहिँ उसलाई असल बाटोमा डोर्याउनको निम्ति कतिपटक त्यो ताडना हामीले गरिरहेको हुन्छौँ। र परमेश्वर पनि हामीलाई त्यही प्रकारले हामीलाई अनुशासनमा डोर्याउनको निम्ति त्यो बाटो उहाँले भएर हामीलाई लानुहुन्छ। अनुशासन भनेको अस्वीकार होइन, अनुशासन भनेको सम्बन्धको प्रमाण हो। अनुशासनलाई हामीले अस्वीकार गर्ने होइन, अनुशासनले हामीलाई सम्बन्धको प्रमाण दिन्छ कि हाम्रो सम्बन्ध कस्तो छ भन्ने कुराहरू हाम्रो अनुशासनले बताउँदछ। तर उहाँले तपाईँको जीवन छोड्नु भएको छैन, त्यसैले उहाँ तपाईँलाई ताडना दिइरहनु भएको छ। तपाईँ यो महसुस गर्नुहोस्, यदि तपाईँलाई ताडनाहरू आइराखेको छैन भने, हैन, कतिपल्ट परमेश्वरले हाम्रो जीवन छोडेको पनि हुनसक्दछ, छोड्नु भएको पनि हुनसक्दछ। तर जब हामी ताडनाको महसुस गर्छौँ नि, परमेश्वर हामी सँगै छ भन्ने कुरा हामी महसुस गर्नुपर्छ। हामीलाई आउने दुःख, हामीलाई आउने कष्ट, ताडनालाई चाहिँ कतिपटक हामीले परमेश्वर हामी सँगै हुनुहुन्छ है भन्ने कुरालाई महसुस गर्नुपर्छ। जब जब हामी परमेश्वरसँग टाढा हुन खोज्छौँ, हाम्रो आफ्नो विलासितामा रमाउन खोज्छौँ, हैन, त्यतिखेर परमेश्वरले हामीलाई सही बाटोमा, सही मार्गमा निकाल्नको निम्ति अनि त्यो ताडना पनि हामीलाई दिनुहुन्छ। त्यसै गरी परमेश्वरले पनि हामीलाई आज राम्रो लाग्ने सधैँ सबै कुरा दिँदैन, तर भोलि पवित्र बनाउने कुरा अवश्य गर्नुहुन्छ। तसर्थ प्रियजनहरू, अनुशासन प्रेमको विरुद्ध होइन, प्रेमको कठोर रूप हो। अनुशासन भनेको प्रेमको विरुद्धमा छैन, हामीलाई त्यो एउटा प्रेमको कठोर रूप हो जसले चाहिँ हामीलाई प्रेममा रहिरहनको निम्ति काम गर्छ। हामी आठौँ बुँदालाई हेर्नेछौँ। हामीसँग समय एकदमै कम छ, मसँग दुईटा बुँदा अब छ, त्यसपछि हामी अन्तिममा जानेछौँ।
कष्टले हामीलाई परमेश्वरमाथि पूर्ण भरोसा गर्न सिकाउँछ है। जब हामी जीवनमा कष्टलाई महसुस गर्छौँ, कष्ट भोग्छौँ भने हामी परमेश्वरमा भरोसा गर्न सिकाउँछ। अनि दोस्रो कोरिन्थी 12:9 हामीले हेर्न सक्छौँ। अनि यहाँनिर पावलले भन्छ, मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। आमेन। मानिसहरू खराब समय र परिस्थितिमा भन्दा असल समयमा परमेश्वरबाट टाढा भएका धेरै घटनाहरू हामीले देखेका छौँ। कोही मानिसहरू पनि, हामी विश्वासीहरू प्राय दुःख कष्ट आउँदाखेरि हामी कमै मात्र हामी ब्याकस्लाइड हुन्छौँ अथवा हामी पछाडि हट्छौँ। तर धेरै मानिसहरूलाई हामीले देखेका हुन्छौँ जो सबै भरिपूर्णतामा अथवा परिपूर्णतामा मानिसहरू परमेश्वरसँग टाढा भइराखेका हुन्छन्। उनीहरूलाई कुनै कुराको अभाव हुँदैन, कुनै कुराको कमी हुँदैन, हैन? त्यस्तो बेलामा उसले परमेश्वरलाई बिर्सिन्छ। तर जब हामी दुःख र कष्टमा हुन्छौँ नि, तब हामी परमेश्वरलाई सम्झिन्छौँ अथवा परमेश्वरसँग अझै हामी नजिक हुन्छौँ। अनि यी दिनहरूमा, हैन, हामी कतिपयले त्यो महसुस गरिराखेका छौँ। अनि दिनौँ सबै सुखमय सुविधा पूर्ण जीवनलाई हामीले परमेश्वरको आशिष भने तापनि त्यो परमेश्वरको निम्ति असल नहुन सक्छ। हाम्रो जीवनमा सबै कुराहरू सुविधा सम्पन्नलाई हामीले परमेश्वरको आशिष भनिराखेका हुन्छौँ, तर कतिपटक त्यो कुरा, हैन, परमेश्वरको निम्ति असल नहुन पनि सक्छ। मानिसहरू खराब समयमा, हैन, एउटा प्रश्न गर्ने गर्छन्, के मेरो विश्वास खराब समयमा पनि स्थिर रहन सक्ला? हामीले सोध्नु पनि, हामीले आफैले आफैलाई सोध्नु पर्ने एउटा प्रश्न के पनि हो भने, के मेरो विश्वास खराब समयमा पनि स्थिर रहन सक्ला? धेरैजना सुखमा धार्मिक देखिन्छन्, है। हामीलाई सबै कुराहरू सुख सुविधा हुँदाखेरि हामी एकदमै हो धर्मी जस्तो हामी देखिराखेका हुन्छौँ। तर जब हाम्रो व्यापारहरू घाटा हुन्छन्, जब रिपोर्टहरू खराब आउँछ, हैन, जब आफ्नै मान्छे टाढा हुन्छ, जब अपमानित हुन्छ, तब परमप्रभु भन्नुहुन्छ, संसारमा तिमीहरूलाई दुःख हुनेछ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। हैन, यूहन्ना 16:33 भन्छ। येशू ख्रीष्टले कहिल्यै पनि मेरो पछि लाग्ने मान्छेहरूलाई कहिल्यै दुःख हुन्न भनेर भन्नुभएको छ त? छैन, हैन? परमेश्वरले, येशू ख्रीष्टले मेरो पछि लाग, तिमीलाई दुःख हुनेछ त्यति नै भनेर छोड्नु भयो त? दुःख हुनेछ मात्रै भनेर पनि छोड्नु भएन, तर त्यो दुःखमा पनि म तिमीहरूसँगै हुनेछु। आमेन। त्यसैले हामीले हाम्रो दुःखमा परमेश्वर हामी सँगै हुनुहुन्छ भन्ने कुरा हामीले थाहा गर्दछौँ। हाम्रो वचनले त्यही भन्छ। येशूले कहिल्यै भनेनन् मलाई पछ्याऊ भने कष्ट हुँदैन। उहाँले भन्नुभयो दुःख हुनेछ, हैन, तर त्यही रोकिनु भएन। उहाँले भन्नुभयो ढाडस गर, मैले संसारलाई जितेको छु। दुःख गरे तापनि म तिमीहरूसँगै छु, मैले संसारलाई जितेको छु। तसर्थ साँचो विश्वास आराममा होइन, आँधीमा चिनिन्छ। सबै आधारहरू हल्लिन्छन्, हैन, तब परमेश्वरको आधारको रूपमा, परमेश्वर आधारको रूपमा चिनिनुहुन्छ। जब हामीसँग भएका सबै कुराहरू, सबै, हैन, उपायहरू सकिन्छ, तब परमेश्वरको उपाय त्यहाँनिर काम गर्छ र परमेश्वर त्यहाँनिर आउनुहुन्छ। समस्या हट्नु नै विश्वासको प्रमाण होइन, समस्या बीच स्थिर रहनु विश्वासको प्रमाण हो। हैन? हामी चाहिँ कतिपटक समस्या सकियो, मेरो दुःख पीडा सब भयो गयो, अब म चाहिँ एकदमै ठिक भयो भन्ने कुरा हामी कतिचोटि सोच्छौँ, हैन? अथवा मलाई कुनै पनि दुःख पीडा छैन, त्यसले भन्नु खोजेको कि मसँग कुनै दुःख पीडा छैन, त्यसैले म चाहिँ परमेश्वरको निम्ति विश्वासयोग्य छु, अथवा म विश्वासयोग्य छु भन्ने प्रमाण चाहिँ यो हो कि मलाई कुनै पनि दुःख समस्या छैन भन्ने होइन। तर समस्या बीच स्थिर रहनु चाहिँ विश्वासको प्रमाण हो भनेर भन्छ, हैन? समस्या बीच पनि स्थिर रहन सक्यो भने त्यो चाहिँ हाम्रो निम्ति प्रमाण हुन सक्छ।
नौमा जाउँ, किनभने कष्टले हाम्रो विश्वास बलियो बनाउँछ र अरूलाई आँट दिन्छ। प्रियजनहरू, फिलिप्पी 1:12-14सम्म हामीले त्यहाँ हेऱ्यौँ भने अनि यो खण्डलाई हामी हेर्न सक्छौँ। त्यहाँनिर पावल भन्छन्, उनका बन्धनहरूले सुसमाचारलाई रोक्न सकेन, उल्टै धेरै दाजुभाइहरू अझ आँटिला भए। पावलले भन्छन्, बन्धनहरूले सुसमाचारलाई रोक्न सकेन, उल्टो धेरै दाजुभाइहरूको निम्ति त्यो एउटा आँटिलो भयो अथवा आँट भयो। हाम्रो विश्वास हैन, कष्टले हाम्रो विश्वास बढाउँछ भने अरूलाई आँट दिन्छ। तपाईँको दुःख केवल तपाईँको निजी युद्ध होइन, त्यो अरूका लागि प्रेरणा बन्न सक्छ। जब मानिसले तपाईँलाई कष्टमा पनि ख्रीष्टसँगै देख्छन्, उनीहरूलाई आशा आउँछ। जब तिनीहरूले तपाईँलाई आँसुमा पनि आराधना गरेको देख्छन्, उनीहरू भन्छन्, यो विश्वास साँचो छ। हामी जब दुःख कष्टमा आँसुसहित आराधना गर्छौँ, हैन, मानिसले हाम्रो विश्वासलाई हेर्दछ। जब तिनीहरूले तपाईँलाई नटुटेको देख्छन्, उनीहरूको लागि येशू ख्रीष्ट वास्तविक बन्न सक्छ। इतिहासभरि शहीदको रगतले चर्च बलियो बनायो। जेलले सुसमाचारलाई रोक्न सकेन, आँसुले गवाहीलाई सुकाउन सकेन। कतिपय ठाउँमा विश्वासी मारिए, तर सुसमाचार अझै फैलियो। किन? किनकि दुःखले साँचो विश्वासको चमक बढाउँछ। तपाईँ कसरी दुःख सहनुहुन्छ भन्ने कुराले अरूको विश्वास उठ्न पनि सक्छ, खस्न पनि सक्छ। तपाईँको आँसु निजी हुन सक्छ, तर तपाईँको सन्देश सार्वजनिक हुन्छ। हामीले खसालेको आँसु हाम्रो निजी हो, तर हामीले दिएको त्यो आँसुको सन्देश चाहिँ सबैको निम्ति हुनसक्छ। कष्टमा उभिएको विश्वासी मौन प्रचारक हो रे। दुःख र कष्टमा उभिएको विश्वासीले धेरै प्रचार गरिराख्नु पर्दैन रे। उनै एउटा साँचो प्रचारक बनिराखेको हुन्छ त्यहाँनिर। त्यसैले हामीले दुःख कष्टलाई हामी सही तरिकाले बुझ्नुपर्दछ। दसौँ अन्तिम बुँदा छ, किनभने कष्टले हामीलाई ख्रीष्टका पाइलामा हिँड्न सिकाउँछ। पहिलो पत्रुस 2:21लाई हामी हेर्न सक्छौँ र त्यहाँनिर हामी के पाउँछौँ भने, यदि हाम्रो प्रभु काँडाको मुकुट सहित हिँड्नुभयो भने हामी फुलको मुकुट मात्रको आशा गर्नु ठिक होइन। येशू ख्रीष्टलाई हामी हेर्न सक्छौँ, उहाँको दुःख कष्टलाई। येशूको बाटो क्रुसको बाटो थियो। येशूको महिमा पुनरुत्थान अघि दुःखबाट गुज्रियो। त्यसैले जो साँचो हो चेला हो, उसले पनि कहिलेकाहीँ येशूका पाइलाको धुलो दुःखमा भेट्छ। तसर्थ जो ख्रीष्टसँग हिँड्छ उसले कहिलेकाहीँ क्रुसको बाटो पनि हिँड्नुपर्छ। दुःखभित्रको विश्वासी पराजित मानिस होइन, चेलापनको बाटोमा हिँडिरहेको मानिस हो। पुनरुत्थानको महिमा क्रुसको बाटो हुँदै जान्छ अथवा आउँछ। पुनरुत्थानको बाटो क्रुसको बाटो भएर आउँछ। यो हामीलाई महसुस हामीले गर्नुपर्छ। पुनरुत्थान त्यत्तिकै सजिलै भएको थिएन, त्यो एउटा क्रुसको बाटो भएर आएको थियो। त्यसैले मण्डली परिवार, हामी यो समय हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ। यदि तपाईँ कष्टमा हुनुहुन्छ, तपाईँ आज कुन प्रकारको कष्ट तपाईँले भोग्दै हुनुहुन्छ? रोगको, परिवारमा तनावको, आर्थिक अभावको, सेवकाईको थकानको, प्रार्थनाको ढिलो उत्तर आउने, मानिसको धोका, बिछोड, अपमान, पापसँगको सङ्घर्ष, एक्लोपन। म तपाईँहरूलाई आज यही कुरा भन्न चाहन्छु, तपाईँको कष्ट व्यर्थ छैन। परमेश्वरले तपाईँलाई भुल्नु भएको छैन। तपाईँको आँसु गनिनु भएको छ। तपाईँको बाटो उहाँको नजरबाट बाहिर छैन। सायद परमेश्वरले तपाईँलाई नजिकबाट चिनाउन, नम्र बनाउन, शुद्ध बनाउन, पवित्र बनाउन, भरोसा सिकाउन, अरूलाई सान्त्वना दिन तयार पार्न, गवाही बनाउन, सुसमाचारको ढोका खोल्न, ख्रीष्टको जस्तो बनाउन, अनन्त महिमातर्फ आँखा उठाउन यो बाटो हुँदै लैजानु भएको हुनसक्छ।
यदि आज तपाईँ दुःखमा हुनुहुन्छ भने यी तीनवटा कुरालाई निर्णय गर्नुहोस्। यी तीनवटा कुरालाई हामी ल्याउँ। म गुनासो होइन, विश्वास रोज्छु। म भाग्दिनँ, प्रभुको नजिक जान्छु। म मेरो कष्टलाई व्यर्थ जान दिन्न, यसबाट पनि प्रभुको महिमा खोज्छु। हामी भन्नेछौँ, प्रभु मेरो जीवनमा तपाईँको उद्देश्य पुरा होस्। प्रभु मेरो आँसुमा पनि म तपाईँको भरोसा गर्छु। प्रभु मेरो पीडालाई गवाईमा बदलिदिनुहोस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी यो कुरालाई मनन गरौँ। प्रभु हामी तपाईँको चरणमा आउँदछौँ। आज यो वचन सुन्ने प्रत्येक हृदयलाई तपाईँ छुनुहोस्। जो रोइरहेका छन् तिनीहरूलाई सान्त्वना दिनुहोस्। जो भाँचिएका छन् तिनीहरूलाई उठाउनुहोस्। जो अलमलमा छन् तिनीहरूलाई तपाईँको उद्देश्य देखाउनुहोस्। जो थाकेका छन् तिनीहरूलाई नयाँ शक्ति दिनुहोस्। जो गुनासोमा परेका छन् तिनीहरूलाई धन्यवादको आत्मा दिनुहोस्। जो पापसँग लडिरहेका छन् तिनीहरूलाई पवित्रता दिनुहोस्। जो शङ्कामा छन् तिनीहरूलाई दृढ विश्वास दिनुहोस्। जो कष्टमा छन् तिनीहरूलाई तपाईँको उपस्थितिको अनुभव गराउनुहोस्। प्रभु हाम्रो आँसु व्यर्थ नहोस्, हाम्रो पीडा व्यर्थ नहोस्, हाम्रो दुःखले तपाईँलाई हामीबाट टाढा नलगोस्।